दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार सुमन। म यति बेला भारतको हरियाणा राज्यको हिसारमा पुगेको छु। हिसारमा म किन पुगेँ त, कसरी पुगेँ, अथवा पुगिसके पछाडि गरेको कामहरू के हुन् त, अथवा मलाई किन बोलाइयो, सोही विषयमा कुराकानी गर्नका लागि आयोजक संस्थाकै सचिव, एक सम्बन्धित संस्थाका जिम्मेदार व्यक्ति तारा समरेसँग म भेट भएको छु। सबैभन्दा पहिला अर्घाखाँची.कममा ताराजीलाई स्वागत छ।
हजुर नमस्कार, हजुरलाई धेरै धेरै स्वागत छ।
खास गरेर विभिन्न ठाउँमा घुम्दै घुम्दै गर्दै गर्दा यो हिसारमा आउने एउटा वातावरण क्रिएट गर्नुभयो, कारण, विषयवस्तु र आयोजक के थियो?
यो हजुरसँग अब हामी पहिला पनि अब गाउँहरूमा एउटा सामाजिक या कुनै पार्टीको एउटा आस्था बोकेर त्यो गाउँठाउँमा त्यहाँको जनताहरूका बिचका समस्याहरूका बिचमा हिँड्दै डुल्दै गर्दा तपाईँसँग भेट भएको थियो र अहिले हजुर यो भारत यात्राको दौरानमा राखेका पोस्टहरूबाट हजुरलाई एउटा नजिकै छौँ र भेट हुन हामी सक्छौँ भन्ने जस्तो लाग्यो। अनि तपाईँसँग सम्पर्क गरेर यहाँ हिसारको जुन हरितालिका तिज 2080 को महिलाहरूको महान पर्व तिजी कार्यक्रममा तपाईँलाई पनि यो तिजको एउटा लाइभ प्रसारण या हिसारका हाम्रा श्रमजीवी नेपालीहरूका बिचका यी एउटा तिजी पर्वसित जोडेका या अन्य समस्याहरूलाई पनि कमसेकम हामीले हजुरको मार्फत या यो अर्घाखाँची.कमको मार्फत अब नेपाल सरकार वा त्यहाँको हाम्रो स्थानीय पाणिनी गाउँपालिका या अन्य जहाँ पनि जहाँ जहाँको बसोबास गर्नुहुन्छ त्यहाँसम्म हामी कमसेकम हरेक पीडाहरूलाई यस अर्घाखाँची.कमको माध्यमबाट र यो तिजी कार्यक्रमलाई त्यहाँसम्म सम्प्रेषण गरौँ भन्ने उद्देश्यसहित तपाईँलाई यहाँ बोलाउनु म अवसर पाएँ।
खास गरेर म केही दिन पहिला भारतमा आउँदै गर्दा म दिल्ली पुगेको थिएँ। दिल्लीमा पुग्दै गर्दा एउटा पत्र आयो र खास गरेर ठुल्ठुला कार्यक्रमहरूलाई पनि स्थगित गरेर हामी हरियाणामा पुग्यौँ। हरियाणाको हिसारमा पुग्दै गर्दा मूल प्रवाह अखिल नेपाल कुन थियो संस्था हाम्रो, अखिल भारत नेपाल एकता समाजले कार्यक्रम गर्दै गर्दा यहाँनिर कार्यक्रम उत्कृष्ट पनि भयो। हामी प्रत्यक्ष प्रसारण पनि देखायौँ र त्यसको समीक्षात्मक कार्यक्रममा जाँदै गर्दा वास्तवमै यहाँ रहने नेपालीहरू वास्तविक नेपाली कला संस्कृतिप्रति एक छन् र समग्र जुटेका छन् भन्ने विषय पनि अत्यन्तै राम्रो देखिएको छ। ताराजी, तपाईँ अर्घाखाँची जिल्लाको पनि पाणिनी गाउँपालिकाबाट यहाँ रहँदै गर्दा पनि एउटा राम्रो प्रभाव त पारिसक्नु भएको रहेछ। खास तपाईँको भविष्यको उद्देश्य चाहिँ के हो?
अब एउटा उद्देश्य भनेको अहिले यहाँ जसरी एउटा मूल प्रवाहको क्लास या स्कुलभित्र हामीले जुन पाठशालाभित्र एउटा मानव समाजभित्र रहेर एउटा सामाजिक क्षेत्र या राजनीतिक क्षेत्रभित्र हरेक दुख पीडामा समावेश हुनुपर्छ भन्ने जुन मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले यस पाठशालाबाट जुन सिकाएको छ, यहाँबाट सिकेको केही आफ्नो अनुभवहरूलाई लिएर पाणिनी गाउँपालिकाभित्र पनि बसोबास गर्ने हाम्रो आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको बिचमा या त्यहाँको जनताहरूको बिचमा यी यहाँका तिता मिठा जुन अनुभवहरू छन्, एउटा बाल्यकालमै जुन एउटा वैदेशिक रोजगारको लागि जुन बोकेको झोला र यहाँ मूल प्रवाहले दिएको ज्ञान एउटा जुन उठाएको चेतना स्तरलाई त्यस पाणिनी गाउँपालिकाभित्र गएर कमसेकम मैले केही त्यहाँ राजनीतिक रूपमा पनि या सामाजिक रूपमा जहाँ जे सम्भवतः होला अनि भविष्यमा मैले त्यो गाउँठाउँमा के गर्नुपर्छ भन्ने अब त्यस्तो प्रकारको केही अब मनमा सोचिरहेको छु र आगामी हुनसक्छ छिट्टै अब स्वदेश फर्कने एउटा वातावरण पनि बनाउनेछु।
यो मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको एउटा केन्द्रीय सदस्य, त्यति मात्रै होइन हिसार नगर समितिको सचिव पनि हुँदै गर्दा यो यसै प्रकारले गएर नेपालमा गएर काम गर्न सक्छु अथवा त्यो ठाउँमा ठाउँ बनाउन सक्छु भन्ने आधारलाई चाहिँ कति बलियो अगाडि हेर्नु भएको?
अनि बिल्कुल विश्वास छ मलाई। अब म भारतमा आउँदाखेरि म मात्र 18 वर्षको एउटा युवक थिएँ। त्यतिखेर यहाँ आउँदाखेरि साथीहरूको अनेक प्रकारका ती सङ्गतभित्र अब कुसङ्गतहरू पनि हुन्छ, अनेक युवा साथीहरूको बिचमा एउटा छाडा प्रवृत्ति या त नसाहरू विभिन्न खाले अब ती ठाउँहरूलाई एउटा त्यागको रूपमा त्यागेर अब एउटा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको विधानलाई हातमा लिएर या अग्रज साथीहरूले दिएको मार्गदर्शन, जस्तो मलाई यो मूल प्रवाहको सदस्यता दिनुहुने 1996 को मार्चको आसपास हाम्रो स्वर्गीय प्रेम थापाजी हुनुहुन्थ्यो, उहाँ स्याङ्जा गुल्मीको हुनुहुन्थ्यो। अब उहाँले जसरी अब एउटा मार्गदर्शन गर्नुभयो, त्यसपछि तमाम हाम्रो अग्रज साथीहरूले हामीलाई मार्गदर्शन गर्दै गर्दै अहिले यहाँ आएर अहिले हामी विगत 5-6 वर्षदेखि यो हिसार जिल्लाभित्र रहने नेपाली दाजुभाइ दिदीबहिनीहरूको एउटा नेतृत्व गर्दै यहाँ आउने अनेकौँ समस्याहरूलाई जसरी यहाँको प्रशासनसँग हाम्रो भाषा संस्कृति या कुनै चिजहरू एउटा कानुनी रूपमा पनि कैयौँ विषयहरूमा हाम्रा अब ती नेपाल सरकारसँगको त अब मिल्दैन र पनि हामीले यहाँ यसरी सामञ्जस्य बसालेर हामीले जसरी यहाँ हाम्रो श्रमजीवी नेपाली दाजुभाइ दिदीबहिनीहरूको बिचमा जुन उहाँहरूलाई हामीले सेवा दिने या उहाँहरूका समस्याहरूलाई हामीले नजदिकी गएर जुन बुझ्ने काम गरेका छौँ, मलाई पक्कै आशा छ आफ्नो गाउँमा जुन गाउँमा हामी जन्मियो, जुन गाउँमा हामी हुर्कियो र एउटा कारणवश हामीलाई केही बाध्यताले हामी परदेशी भए तापनि मलाई आशा छ कि त्यो ठाउँमा त्यो गाउँमा गएर पनि म पक्कै पनि स्थापित हुन सक्छु भन्ने मलाई आशा छ।
दर्शकहरू, यति बेला हामीहरू भारतको हरियाणा स्थित हिसारमा पुगेका छौँ र हिसारमा तिजको अवसरमा कार्यक्रम राखिएको थियो र सोही कार्यक्रममा म पुग्दै गर्दा पाणिनी गाउँपालिका वार्ड नम्बर 2 मा घर भई हाल वैदेशिक रोजगारका लागि भारतको हरियाणा पुग्नु भएको तारा समरेलाई भेट्दै गर्दा केही गर्नुपर्छ आफ्नो ठाउँमा पुगेर भन्ने आशा त छँदैछ, तर पनि यहाँ ठुलो प्रभाव रहेको पनि देखियो। र समग्रमा तपाईँले जसरी हामीलाई बोलाउनु भयो अथवा हामीलाई बोलाउँदै गर्दा जुन एक्सपेक्टेसन गर्नुभएको थियो त्यो पुरा भयो जस्तो लाग्यो कि लागेन?
होइन, त्यो सबै भयो जस्तो लागेको छ। यो एउटा फर्स्ट टाइम मलाई हजुरसँग या कुनै एउटा पत्रकारसँग बसेर यसरी एउटा अन्तर्वार्ता दिने अवसर पनि प्रदान भयो। यो एउटा नयाँ अनुभव पनि हो र जसरी तपाईँले हाम्रो मूल प्रवाहको जुन कार्यक्रमहरूलाई लाइभ प्रसारणद्वारा हाम्रा ती ठाउँ गाउँ या हाम्रो एउटा राष्ट्रिय रूपमै तपाईँले जुन सम्प्रेषण गरेर या अब भारतका विभिन्न ठाउँहरूमा जुन हुने कार्यक्रमलाई अन्य ठाउँबाट जसरी अब एउटा फेसबुकको माध्यमबाट युट्युबहरूको माध्यमबाट जसरी लिएर जानुभयो, त्यसै गरेर हिसारको मूल प्रवाहको कार्यक्रमलाई तपाईँले जुन कभरिङ गरिदिनु भयो त्यसको लागि धन्यवाद त हामी सम्पूर्ण टिमको तर्फबाट धन्यवाद गर्नुको साथसाथ ए उद्देश्य पुरा भएको मलाई महसुस हुन्छ। किनकि हामीमा यो एउटा जति दिन बित्दैहरू गयो हरेक दिन नयाँ हुन्छ भने जस्तै र हरेक दिन नयाँ दिनहरूमा केही न केही नयाँ सिक्नुपर्छ भन्ने जुन मानिसमा एउटा हुनुपर्छ त्यो खाले अनुभव अब र हजुरलाई यहाँ बोलाएको केही उद्देश्य पुरा भएको मलाई महसुस हुन्छ।
दर्शकहरू, हामीहरू लगातार रूपमा तपाईँको ठाउँमा पनि पुग्छौँ। हामीहरू समग्रमा सबैका कार्यक्रमहरू क्याप्चर गर्ने प्रयास गर्छौँ। स्वतन्त्र पत्रकारिता त्यो हो जो सबैसँग पुग्न सक्छ र सबैसँग पुग्दै गर्दा हामीहरू एउटा कार्यक्रम लिएर फर्स्टमा 7 तारिकको लुधियाना पुगेका थियौँ। त्यसभन्दा पछाडि हामी दिल्लीको कार्यक्रम, नोएडाको कार्यक्रम लगायतका विभिन्न ठाउँका कार्यक्रमहरू भ्याउँदै भ्याउँदै पुनः फर्केर एक राउन्ड हामी यहाँ हरियाणा पुगेका छौँ र हामी चण्डीगढबाट औपचारिक कार्यक्रमलाई सक्नेछौँ भने केही अनौपचारिक कार्यक्रमहरू अझै पनि बाँकी रहनेछन्। तपाईँको ठाउँमा कुनै रिपोर्ट उठाउनु पर्नेछ अथवा केही महत्त्वपूर्ण विषयवस्तुसँग समेटेर कसैलाई गुनासाहरू पनि दिनुपर्ने छ भने हामी त्यहाँ पुग्नेछौँ। र ताराजी, अन्त्यमा के भन्नु छ?
अन्त्यमा अब अहिलेसम्म हामी जसरी एउटा म जस्तो एउटा सानो युवा अवस्थामै यहाँ आएर जसरी अहिले निरन्तरता एउटा सामाजिक कार्य गर्न लागेको पनि 27 वर्ष भयो। त्यसरी हाम्रो अनेक नेपालीहरू, नेपाली युवाहरू यहाँ भारतका विभिन्न ठाउँहरूमा बस्ने गर्नुहुन्छ। उहाँहरूलाई पनि एउटा सामाजिक विचारधारामा जोडिएर मूल प्रवाह नै तपाईँहरूलाई मनपर्छ भन्ने छैन, अन्य सङ्घ संस्थाहरू पनि यहाँ छन्। तपाईँहरूसित मिल्ने भनेको एउटा विचार र कुन सङ्घ संस्थाले कुन एउटा जनताहरूको, श्रमजीवी जनताहरूको एउटा हकको लागि, त्यो अधिकारको लागि राष्ट्रियताका विषय मुद्दाहरू ती अब उठान गरेका छन्, तिनलाई अब राम्रोसँग चिनेर अन्य ठाउँहरूमा लाग्नुभन्दा पनि तपाईँहरू एउटा सामाजिक विचारधारालाई यस मानव समाजको सभ्यतालाई बचाइराख्नको लागि पनि तपाईँहरूले निरन्तर काम गर्नुहुनेछ। जस्तै अब यहाँ बच्चाहरूको साथमा रहँदा रहँदै बच्चा पारिवारिक अब अनेकौँ जिम्मेवारी हुँदा हुँदै पनि यहाँ हिसारमा अनेकौँ हत्याका केसहरूमा म स्वयं एउटा गवाहको रूपमा समावेश भएर या त्यो अदालती कानुनी कार्यवाहीहरूमा कैयौँ अब नोकरीहरू ड्युटीमा अब बाधा अडचनहरू आउँदा आउँदै पनि त्यसरी यहाँ जुन समस्याहरू परेका छन् सबै समस्याहरूलाई अब समाधान गर्ने कोसिस र मलाई जुन एउटा तपाईँले जो अवसर दिनुभयो यसको लागि अर्घाखाँची.com तपाईँ दिलराज घिमिरेज्यू अब मित्रजीलाई पनि म मेरो तर्फदेखि लगायत हाम्रो सिङ्गो टिमकोदेखि म पुनः धन्यवाद गर्दै र सम्पूर्ण युवाहरूलाई म कमसेकम तपाईँ आफ्नो देशमा यदि बस्न सक्नुभएको छैन, कारण धेरैहरू छन्, ती कारणलाई खोज्दै हामी जाँदाखेरि अब बेरोजगारीहरू, देशको सरकार हामीप्रति एउटा उत्तरदायी नहुनु र युवाहरू एउटा युवा अवस्थामै अब नेपाल छोडेर भारत लगायत अन्य ठाउँहरूमा जान बाध्य हुनु, ती बाध्य हुँदा हुँदै हामीले देशको हामी सांस्कृतिक कल्चर भाषा पनि हामी बिर्सने अवस्थामा पुगिसकेका छौँ। त्यहाँका राजनीतिक विषयहरूमा हामीलाई कुनै प्रकारको पनि ज्ञान हुँदैन र जुन मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले एउटा स्कुल खोलेको छ, यस स्कुलभित्र धेरै हाम्रो अग्रज शिक्षकहरू हुनुहुन्छ। उहाँ शिक्षकहरूद्वारा एउटा यी सामाजिक विचारधारालाई र मैले भने एउटा राजनीतिक विचार बोकेर या राजनीतिक एउटा आस्थालाई बोकेर भए पनि हामी यो यहाँका कैयौँ समस्याहरूलाई हामी अगाडि उठान गर्न सक्छौँ र समाधान पनि गर्ने बाटोमा हामी जान सक्छौँ। र म पुनः हजुरलाई धन्यवाद गर्न चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो तारा सोमरे, जसको स्थायी घर पाणिनी गाउँपालिका अर्घाखाँची हो भने हाल वैदेशिक रोजगारको क्रममा भारतको हरियाणा स्थित हिसारमा हुनुहुन्छ। वास्तवमै एउटा सोच, राष्ट्रप्रति राष्ट्रियताको माया हुनेहरू कोही पुगेर पनि काम गर्न कोही अवरोध हुँदैन। जसरी उहाँले भनिसक्नुभयो, हरियाणामा रहँदै गर्दा त्यति सहज छैन अर्काको देशमा आएर काम गर्न, तर पनि अर्काको देशको कानुनसँग भिड्दै आफ्नो परिवारलाई पनि सम्हाल्दै एउटा नेतृत्वमा पुगेर आज एउटा सौभाग्य जोगाउनु भएको छ। म हरियाणाको यो हिसारमा पहिलोपटक एउटा रिपोर्टिङको लागि पुगेँ र त्यहाँ पुग्दै गर्दा मैले मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका केन्द्रीय अध्यक्ष समेतलाई भेटेर मैले प्रत्यक्ष अन्तर्वार्ता लिने एउटा वातावरण पनि बनाउनु भयो। तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु र सिङ्गो यो टिमलाई पनि खास एउटा पत्रकार चिनेकोमा र पत्रकार अवसर दिएकोमा अर्घाखाँची.कमको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ र फेरि आउने समयमा पनि तपाईँहरूसँग थप घुलमिलका साथ तपाईँले गरेको राम्रो कामको प्रचार र नराम्रो कामको खबरदारी गर्दै सुझावसहित अगाडि बढ्ने एउटा अपेक्षा गर्दै अहिलेको रिपोर्टलाई भने बन्द गर्न चाहन्छु। DR Suman, Arghakhanchi.com, Haryana Pradesh, Hisar, Bharat. नमस्ते।